नमस्कार, मेरो नाम थमनबहादुर केसी, म तानपा 8 जरुतबल निवासी। म 2034 सालदेखि बुवाको पालादेखि तरकारी खेती गर्दै आएको र हालसम्म पनि मैले बढाउँदै गएको छु, घटाएको छैन। विभिन्न किसिमका चाहिने यो व्यावसायिक तरकारी खेती गर्दै आएको छु। अब त्यसमा मेरो चाहिने तरकारी खेती प्लस कुखुरा पालन प्लस मेरो गाई फार्म सबै छन्। त्यसमा अहिले हाल चाहिँ मैले गर्न नसकेर कुखुरा फार्म अर्कैलाई दिएको छु भाडामा। गाई फार्म चाहिँ नि छ, चलिराखेको छ, राम्रै छ गाई फार्मबाट र तरकारी खेतीबाट पनि ठिकै छ, सन्तोषजनकै छु।
नेपालमा पहिलोपटक यो युरिया मल भित्र्याउने मदन पोखरा हो, तत्कालीन मदन पोखरा गाउँपालिका भन्ने छ। त्यसमा पनि अझै यही घरबाट चाहिँ सुरुवात भएको हो भन्ने छ, के हो कुरा?
यो खासै भन्नुपर्दा मेरो घर चाहिँ नि तानपा 10 तेलगा गाविसमा पर्थ्यो पहिला। अब जुन बेला हाम्रो गाउँ पञ्चायत थियो, हामी उहीँबाट सुरुवात गरेको हो। पछि उहाँ हामीले उहाँ बेचेर यहाँ चाहिँ मदन पोखरामा बसाइसरेर आएको हो। र हामीहरूले युरिया मल चाहिँ नि 2034 सालमा एमोनियम सल्फेट युरिया मलै थिएन, एमोनियम सल्फेटबाट हामीहरूले चाहिँ नि र कम्पेसल मल, यो दुईवटा मलको चाहिँ नि मिलाएर हामीले तरकारी खेती गर्थ्यौँ। सुरुमा कम्पेसल हालिन्थ्यो, अनि त्यसपछि टपलेस गर्ने, अनि टाइम टाइममा चाहिँ नि उसले खोजेको टाइममा हामीले चाहिँ नि एमोनियम सल्फेट त्यही 2034 सालदेखि हाल्दै आइयो। पछि चाहिँ नि त्यो बन्द भएर पछि लगभग 5-7 वर्षै हामीले त्यही नै राखिराखियो। पछि चाहिँ नि युरिया मल आयो र फेरि त्यसपछि युरियातिर राखियो, एमोनियम सल्फेट बन्द भयो, ब्यान भयो।
अनि अहिले युरिया मलको प्रयोग कतिको छ?
अहिले युरिया मल हामीहरूले अब सुरुदेखि युरिया मल राखेको हुनाले युरिया मल नराखे चाहिँ नि हामीहरूको खेती त्यति लाइटमा आउन्न। हाम्रो जमिनले युरिया खोजिराखेको छ। अब घरको मल पनि राखिन्छ, प्रशस्त राखिन्छ, त्यसमा पनि युरिया मल त राख्नै पर्छ, नत्र भने त्यो बजारमा लगेर बेच्ने खालको लाइटमा आउन्न युरिया मल नराख्दा। त्यसो गर्दा राखिराखिएको छ, निरन्तरै राखिराखिएको छ। त सकभर अब कम गर्ने भन्छौँ, तर पनि अब बन्डा जस्तो खेतीलाई चाहिँ युरिया नराखे चाहिँ डल्लै पर्दैन। अरूलाई त बरु अलिक कम राख्दा नि हुन्छ, बन्डामा अलि राख्नै पर्ने हुन्छ।
पहिलाको तुलनामा कम भएको हो कि के हो युरिया मलको प्रयोग?
त्यही यो पहिलाको तुलनामा हामीहरूले बढाउँदै लगेको हुनाले अब सालाखाला हाम्रो खेती बढ्दै गएको हुनाले हामीले त युरिया बढी नै ल्याइन्छ, तर जमिनमा राख्ने क्रममा चाहिँ नि पहिलाभन्दा अलिकता कमै हो।
किन माटो बिग्रिन्छ भनेर हो कि?
हजुर, माटोमा अलिकता त्यो अमिलियपनहरू बढी आउँछ भन्ने सुनेर हामीहरूले अलिक कम गर्छौँ र विशेष गरेर युरियाभन्दा हामीले घरको मल चाहिँ नि अलिक बढाउनेतिर हामी राखिराखेका छौँ र बढाइया पनि छ, राखिराखिया छ।
विशेष गरी तरकारीहरूमा फलफुलमा विषादीको मात्रा बढी भयो भन्ने पनि चर्चा हुन्छ बेला बेलामा, यहाँ के छ अवस्था?
अवस्था त हामीहरूको यहाँ यस्तो भइदियो सर, अब हामीहरूले चाहिँ नि सकभर विषादी नराख्ने भन्ने त हामीहरू सबैको चाहिँ नि सोचै हो।
अब आउँछन्, थुप्रै आउँछ के भन्छ सेलरहरू अब लाइन लगाएर छन् थुप्रै आउँछ।
तर हामीहरूको यस्तो भइदियो कि यो क्षेत्रमा पहिल्यैदेखि तरकारी खेती गरिराखेका हुनाले यो हाम्रो माटोमा पनि
सबभन्दा नेपालको पुरानो सेलर दुईवटा पुरो पारा आउँछ। विदेशबाट किन फर्क्यो भन्ने लागेर त्यो पनि पार्ने
अब त्यो चाहिँ नि हजुरको चाहिँ नि रासायनिक मलहरूबाट अब त्यो माटोमा पनि हाम्रो चाहिँ नि तरकारीमा चाहिँ नि लाग्ने रोगहरू पनि बढी लागे, त्यसले गर्दा ढुसी फङ्गसहरू पनि हामीलाई चाहिँ नि बेला बेलामा दिनै पर्ने हुन्छ।
है। यो मोर्चाको महासचिव त्यो विदेशबाट फर्किया महासचिव त्यो पनि भिडियो बनाइदियो, त्यत्रो लाइन लागेको।
अनि उसमा चाहिँ नि पाते किराहरू खाने अनि गुबोमा खाने किराहरू पनि यहाँ सङ्ख्या बढी भइदियो। त्यसो गर्दाखेरि हाम्रो यो चाहिँ नि जैविक खालका यी चाहिँ नि यो हाम्रो चाहिँ नि झोलमल विषादीहरू पनि बनाइयो, त्यसले पनि हामीले चाहिँ नि प्रयोग गरियो। त्यसले गर्दाखेरि त्यति चाहिँ नि अलि मार्न सकेन, त्यसले गर्दा हल्का हामीले हानिराखेका छौँ, दिइराखिया छ। हाम्रो यहाँ एउटा समूह छ, त्यो समूहमा चाहिँ नि यो आइपिएम भन्ने संस्थाले सञ्चालन गरेको। अब विषादीहरू चाहिँ नि कम गर्ने, सकभर विषादी राख्दै नराख्ने र हाम्रै चाहिँ नि गाउँघरमा तयार गरेर यो विषादी तयार गर्ने चाहिँ नि उसको अब टिमुर भयो, यो चाहिँ नि लसुन, खुर्सानी अनि पाती यिनीहरूको झोल बनाएर यसरी चाहिँ नि भरिसकसम्म त्यो चाहिँ नि हाम्रो चाहिँ नि प्रकृतिले दिएका चिजहरूबाट चाहिँ नि हामीले उ गर्ने अनि यो चाहिँ नि भरिसकसम्म चाहिँ नि यो विषादीहरू चाहिँ नहाल्ने र त्यो आइपिएमको तालिम अनुसार हामीहरूले धेरै कम गरेका छौँ। विषादी चाहिँ नि त्यति हामीले हाल्दैनौँ र लगभग हाम्रो यहाँको तरकारी खेतीमा चाहिँ नि त्यति विष चाहिँ नि हुँदैन, विषादी हामीले धेरै कम गरेका छौँ। अब एका दुई कोही कोही किसानहरूले चाहिँ नि राख्नुहुन्छ, तर पनि सबैलाई ज्ञान छ उहाँहरूलाई। अब छरिहाल्न पर्यो, साह्रै किराले खायो भने पनि, छर्यो भने पनि उहाँहरूले लेभल अनुसार चाहिँ नि विषादीहरू राख्नुहुन्छ र त्यो चाहिँ नि आफ्नो 2 हप्ता भन्दा अगाडि उहाँहरूले चाहिँ नि तरकारीमा चाहिँ नि बजारमा लानुहुन्न, सकभर उहाँहरूले हान्नुहुन्न र हामीहरूले पनि हानिन्न। यो हामीलाई आइपिएमले चाहिँ नि दिएको तालिम अनुसार हामीले चाहिँ नि अहिले उसैको अनुसरण गर्दै आएका छौँ।